The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta. Hospitality Partner Bajeko Sekuwa. Furniture Partner Rhino Land.
नमस्ते, welcome to the Fab Show. अन्त किन हेर्नेमा यहाँलाई आज ब्रान्ड न्यू एपिसोडमा स्वागत छ। आज सोमबारको एपिसोड र हामी छोटो विश्राम पश्चात पनि आएका छौँ, त्यसैले नयाँ ऊर्जा, नयाँ गफगाफ लिएर आएका छौँ र आज सोमा मलाई साथ दिन आउनुभएको छ मेरो को-होस्ट Lex. Lex, hi, hello, welcome to the show.
Hi, hi. How are you, Sumana?
I'm good, I'm good, amazing. How are you?
Monday is the start of the week. तर आज एउटा स्पेसल मन्डे छ।
Yeah.
आज असार 15 गते पर्यो, इङ्ग्लिसमा जुन 29th। So अब इङ्ग्लिसको मन्थ हेर्दाखेरि अब हामी जुनको अन्तिममा आइसकेका छौँ।
Yes.
July is just around the corner, but of course असार 15 is a special day because this is a day कति मान्छेलाई चाहिँ अब दही चिउरा खाने दिन पनि भनेर बुझ्नुहुन्छ।
हजुर।
अहिलेको समयमा रिसेन्ट टाइम्समा चाहिँ मनसुनमा चाहिँ टुरिस्टहरूको लागि, लोकल या नन नेपाली टुरिस्टहरूको लागि चाहिँ रोपाई जात्रा, रोपाई फेस्टिभल्सहरू पनि धेरै हुन्छ।
Yes. Yep.
बट राइट now चाहिँ हामीले सोचेको जस्तो एउटा मनसुन चाहिँ त्यो फोर्समा त अराइभ भएको छैन, तर पनि आजको मौसम हेर्दाखेरि अलिकति पानी पर्ने सम्भावना देखिरहेको छ है।
हजुर। यस, आज वेदर फोरकास्टमै भनेको छ मधेस र अरू पनि विभिन्न प्रदेशमा चाहिँ आज अलि भारी मनसुन हुनसक्छ, I think after 12 onwards भनेर भनेको छ। सो होपफुल्ली होस्, किनभने अब एकदम हाम्रो रोपाइको सिजन आउँदैछ। आज स्पेसली त हाम्रो धान रोप्ने दिन असार 15 र दही चिउरा पनि खाने दिन हो। यो हाम्रो सबै ट्रेडिसन्सहरू चाहिँ कति राम्ररी हाम्रो फुड कल्चरहरूमा पनि विभ भएको देख्दाखेरि चाहिँ एकदमै रमाइलो लागिरहेको छ। सो अब विभिन्न ठाउँमा आज धान रोपेर रमाइलो गर्दै मनाउनुहुन्छ भन्ने आश गर्छौँ। हामी चाहिँ दही चिउरा खाएर मनाउनेछौँ।
Yes, definitely. Of course, they say Nepal is a agriculture rich nation, but in recent times हामीले obviously यो challenges देखिरहेको छौँ।
Yeah.
हाम्रो a lot of fertile lands have turned into green forests, किनभने त्यहाँ simply a lot of people are leaving, होइन?
हजुर।
धानको सट्टा अब अहिले there's a lot of outflow of migration happening.
Yeah.
So त्यो हिसाबमा चाहिँ it's an interesting time because यो वर्ल्डलाई चाहिँ अब we do need food, we need food to survive, तर who will till the land, होइन, who will plow the fields is a bigger question mark, because त्यो ग्यापलाई अब फुलफिल गर्नको लागि सायद अरू देशबाट मान्छे आउनु पर्यो काम गर्नको लागि, या अरू देशबाट खाना आउनु पर्यो।
Yeah. Yep. हजुर। Yep.
So this is also another challenge for our nation.
Of course, यहाँले भन्नुभयो जस्तै पहिला यति फर्टाइल एरेबल ल्यान्ड भएको नेपालमा अहिले 21% मात्रै फर्टाइल ल्यान्ड छ, जुन अहिले चाहिँ अब रोपाइँ गर्नको लागि सक्षम छ भनेर हामीले पढिरहेका छौँ। नेपाल एउटा कृषि प्रधान देश भएसँगै यो कुरामा जोड पनि दिनुपर्ने थियो हामीले आफ्नै आत्मनिर्भर हुनको लागि र आफ्नै देशमा पनि क्रप्स उब्जियोस् भन्नको लागि, आफ्नै भित्रकै इन्टर्नल इकोनोमी धान्नको लागि पनि यो निकै पनि आवश्यक थियो र होपफुल्ली अबको आउने दिनहरूमा एग्रिकल्चरलाई एकदम प्राथमिकतामा राखिन्छ भन्ने आश गर्छौँ।
Right, on that note, अब आजको मन्डे स्पेसलमा चाहिँ we have lots of different सेगमेन्ट्सहरू।
Of course.
आज हामीले अब अफकोर्स वर्ल्ड कप पनि झन् तातिरहेको छ। वर्ल्ड कपको बारेमा चाहिँ हामीले स्कोर बोर्डबाट चाहिँ सुन्ने नै छौँ। हामीसँग आज गुरुजी पनि साथ दिन आउनुहुनेछ केही समय पछाडि, तर त्योभन्दा अगाडि चाहिँ अहिलेको हट टपिक जल्दो बल्दो कुरातर्फ लागौँ। अझ जल्दो बल्दोमा लाग्दाखेरि चाहिँ अब मैले अघि नै भने देशलाई इस्युहरू छ भनेर, तर यो चाहिँ अहिले 2.2 साइडेड इस्यु बनिरहेको छ।
Of course.
आज हामी कुरा गर्नेछौँ traffic rules,
Of course. Traffic rules.
proposed rules and laws, and then of course the challenge is the fines and the fees, जुन चाहिँ अहिले हामीले सुनिरहेको छ 1 लाखसम्मको पनि फाइन आउन सक्छ भनेर, होइन?
Yeah. अवश्य पनि।
तर let's dig deep, let's dig deep. अब मैले अब रिसेन्टली अब पढ्दाखेरि चाहिँ काठमाडौँ महानगरपालिकामा चाहिँ 24 घन्टाको अन्तरालमा नै 5,11,501 रुपियाँ चाहिँ फाइनबाट कलेक्ट गरेका थियो।
हजुर।
त्यो चाहिँ 1922 ड्राइभर्सबाट for violating different different traffic रुल्सहरू। त्यो कति चाहिँ स्पिडिङ भयो, कति चाहिँ अब ट्राफिक लाइट्सको रुल नमानेर lane violation, incorrect documentation.
हजुर। हजुर।
So in that sense, rule break गर्नुको लागि त there's so many different अप्सन्सहरू।
Yeah. Yeah.
तर clearly somewhere along the line अहिलेसम्म चाहिँ हामीले अब स्टिल ट्राफिक रुल्सलाई चाहिँ प्यासेन्जर्सहरूले ओर इभन ड्राइभर्सहरूले, टु विलर्स या फोर विलर्सहरूले सायद सिरियसली नलिनु भएको कारणले होला, अहिले करेन्टली जुन चाहिँ बिल ड्राफ्ट प्रपोज गरिरहेको छ, त्यस्तै चाहिँ फाइनहरू चाहिँ झन् बढेको देखिरहेको छ। त्यो आवाज आइरहेको छ।
हजुर।
अनि त्यस्तै चाहिँ एक किसिमको अब सबैजनालाई नै it's making them wake up and take notice.
Yep. Yeah. Of course, of course.
What do you think? Because you are also an active person who's riding on the streets of Kathmandu.
Yeah. हो। Yes. हजुर, मलाई यो पहिला यो अब यस्तो फाइनहरू लाग्छन् भन्ने सुन्दाखेरि एकछिन ओके, राम्रो हो यो, it was high time होइन, रोड ट्राफिक एक्सिडेन्टहरू बचाउनको लागि यस्तो गर्नै पर्ने आवश्यकता छ र मान्छेलाई एउटा नियममा बाँधिएर हिँड्नको लागि पनि फाइन आवश्यक छ भन्ने लागिरहेको थियो। But at the same time, what I also felt was के हाम्रो बाटाघाटाहरू पनि राम्रो छन् त, फाइन हामीले मात्रै तिर्ने हो र? किनभने रोड ट्राफिक एक्सिडेन्टको one of the major causes भनेको हाम्रो हाइवेज, हाम्रो पट होल्स भएको रोड्सहरू रहेको छ। अफकोर्स ओभर स्पिडिङ, मापसे भन्ने कुरा त अफकोर्स हाम्रो नियन्त्रणमा छ, तर एट the same time हामीले पनि अलिकति रेगुलेसनमा हिँड्नको लागि हाम्रो इन्फ्रास्ट्रक्चर पनि त्यही अनुसारको हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यो कुरा ज्ञानेन्द्र शाहीजीले पनि संसदमा पनि उठाउनु भएको थियो होइन। उहाँले अब हामीले फाइन तिर्नुपर्छ भने एउटा बिग्रेको सडक 24 घन्टाभित्र बनेन भने सरकारले किन फाइन नतिर्ने भन्ने कुरा नै उठाउनु भएको थियो। I think I agree with him on this. Of course fine पनि फेरि एउटा हेर्दाखेरि 25,000देखि 50, 1 लाखसम्म राखिएको छ होइन, र त्यो चेक गर्नको लागि, मापन गर्नको लागि इन्फ्रास्ट्रक्चर हामीसँग राम्रो छ त भन्ने कुरा पनि हो एट the same time.
हजुर।
किनभने आइभ सिन होइन, ओभर स्पिड गरेर गएको चार पाङ्ग्रेलाई समातेको हुँदैन भने दुई पाङ्ग्रेलाई चाहिँ उहाँहरूले समातेको पनि देखेको छु। अब सबैले एउटै युनानिमस रुल अनुसार लागू गर्ने हो भने चाहिँ वुड have been nice, तर अलिकति यो कुरामा पनि कसरी मापन हुन्छ भनेर पनि एउटा हाम्रो क्ल्यारिफिकेसन आयो भने अगाडि बढ्न सजिलो हुन्थ्यो।
यसमा दुईटा पोइन्ट छ।
Yep.
एउटा पोइन्ट भनेको चाहिँ जुन तरिकाले ज्ञानेन्द्र शाहीजीले यो प्रश्न उठाउनु भयो, सरकारले फाइनहरू मात्र बढाउने हो कि सरकारले काम पनि गर्ने हो, नत्र भए सरकारलाई नै उल्टै अकाउन्टेबिलिटीको हिसाबमा उहाँहरूले नै फाइन तिर्नुपर्छ।
Yep.
ट्राफिक रुल, ट्राफिक लाइट्सहरू बिग्रेकोमा, फुटपाथमा पट होल्सहरू बेसी भएकोमा, बाटो नै कम्प्लिट नभएको बेलामा पनि सरकारले पनि केही गर्नुपर्छ भन्ने राख्नुभयो। एउटा अपोजिसन पार्टी, एउटा अपोजिसन क्यान्डिडेटबाट आउनुपर्ने खालको क्वेसन्सहरू त्यस्तो हुनुपर्ने हो होइन, त्यसमा धेरै खुसी लाग्यो।
Yes.
र अर्को कुरा भनेपछि चाहिँ यसले चाहिँ के सिग्नल गर्छ भने चाहिँ सबै कुरा हामीले पैसा तिरेर हामी उम्किन सक्ने रहेछौँ भन्ने पनि हुन्छ। पैसा हुने मान्छेको लागि म जसरी भए पनि त्यो 5,000 होस् या 10,000, 25 या 35 या 1 लाखै होस्, 1 लाख तिर्यो भने त भइहाल्छ भन्ने खालको त्यो चाहिँ एउटा त्यो एउटा के भन्छ तरिका, एउटा बानी बस्छ क्या।
Yep. Yes. Yeah.
कल्चर चाहिँ it's like if I have money, I will get out of it, and that should not be the case.
Yeah.
Of course हामी we probably need to exercise harder. अरू देशतिर पोइन्ट सिस्टम, यहाँ पनि छ पोइन्ट सिस्टमहरू, तर त्यसलाई कसरी झन् हामी कडा बनाउन सक्छौँ होइन, त्यसलाई कसरी चाहिँ मान्छेहरूलाई सचेत बनाउन सक्छौँ।
हजुर। हजुर।
अब अर्को कुरा आएको छ, यो चाहिँ भेहिकल राइडर्स र ड्राइभर्स र राइडर्सलाई मात्र नभएर सिटिजन्सहरूलाई पनि, पेडेस्ट्रियन्सलाई पनि, तपाईँहरू होइन सडकमा हिँडिराख्नु भएको छ भने फुटपाथमा हिँड्नु भएन भने होइन, तपाईँ अन्तै ऱ्यान्डम ठाउँबाट बाटो क्रस गर्नुभयो भने 500 रुपियाँ फाइन तपाईँलाई पनि लाग्न सक्छ।
Yeah. Pedestrians, exactly.
सो यसमा चाहिँ कसरी चाहिँ अलिकति राम्रोसित गर्न सक्छौँ, because यहाँ चाहिँ मलाई केही पनि फिल भयो भने अब यो ओभर आर्चिङ, ओभर रिच हुनसक्छ, तर जुन तरिकाले अब सरकारले चाहिँ अब हामीले चाहिँ यो साल अथवा नेक्स्ट इयरभित्रमा चाहिँ यति पैसा चाहिँ उठाउनुपर्छ भन्ने खालको गर्नुभएको छ नि, उहाँहरूले चाहिँ जसरी भए पनि पैसा कहाँबाट निकाल्नु सक्छौँ हाम्रो सिटिजन्सबाट, त्यो बाटो खोजिराख्नु भएको जस्तो देखियो क्या।
Yeah. Yep.
तर Actually यो अवेरनेस होइन, यो अवेरनेस क्याम्पेन एउटा रेस्पोन्सिबल सिटिजन बनाउनुको लागि त त्यो फाइनले त हुँदैन नि, फाइनले त त्यो अर्को तरिकाले मात्रै इन्फोर्स गरेर हुन्छ, त्यो डर देखाएर क्या।
Of course, of course. Of course.
So this is not the way, this is not the way जस्तो लाग्छ है।
Yeah.
बट अफकोर्स त्यो अलिकति मजाले अगाडि बढाउनु पर्यो, बट अलिकति न्युअन्स तरिकाले सबैजनालाई सोचेर समेटेर चाहिँ अगाडि बढ्नुपर्छ।
Yeah.
अर्को कुरा म के गर्न चाहन्छु भने चाहिँ एक्चुली एज अ सिटिजन हामीसँग सेफ वाकिङ वे पनि छैन क्या। अब कतिपय निस्किँदाखेरि अब लाइक let's चाहिँ कोटेश्वरतिर, कोटेश्वरमा भाटभटेनीको नजिकै जहाँ माइक्रोहरू सबै माइक्रो बसहरू निस्किन्छ नि, त्यहाँबाट तपाईँ फुत्त आँखा नहेरिकन निस्किनु भयो भने त्यहाँको कति धेरै त्यो फुटपाथमा होइन, त्यहाँ त्यो फुटपाथै छैन, डाइरेक्ट तपाईँ नालीमा खस्न सक्ने डर हुन्छ।
हजुर। Yep. Yep.
अहिलेको समयमा मनसुन सायद सोचेको जस्तो ठुलो तरिकाले आएको छैन होला, which is a good thing because monsoon is a killer, but actually monsoon is not a killer.
Yeah.
यहाँको lack of safety, lack of building, हरेक साल कतिपय बालबालिकादेखि 2019को केस हो, श्याम सुन्दर श्रेष्ठ भन्ने एउटा योगा टिचर, उहाँ किर्तिपुरमा राति साँझमा साइकल गर्दै गर्दाखेरि चाहिँ पट होलमा नालामा खसेर उहाँ बित्नुभयो।
Yeah.
भोलिपल्ट मात्रै थाहा भयो होला।
हजुर,
सो त्यसको चाहिँ फाइन कसले लिन्छ होइन?
त्यही त, exactly.
त्यो Death चाहिँ कसको हातमा छ? अनि यो कुरा भनेको एक दुई वर्ष अगाडि उता सामाखुसीतिर पनि त्यहाँ नालाहरू छ नि, त्यहाँ पनि एउटा बालक होइन खसेर पानीले बगाएर गयो।
Yeah. Yeah.
So त्यो चाहिँ who takes responsibility of deaths like that?
Absolutely.
So that is important. I think the government has work to do rather than giving us work.
Yeah. Yeah, of course. यहाँले भन्नुभएको कुरामा 100% सहमत छु र फाइन लगाउँदैमा सुधार आउँछ भन्ने कुरा पनि म कम्प्लिटली अग्री चाहिँ गर्दिनँ, किनभने हामीले ट्याक्सको रूपमा पनि धेरै रकम बुझाइरहेका हुन्छौँ। एउटा सानो उदाहरण लिउँ, हामीले प्रत्येक लिटरको पेट्रोल खरिदमा अलिकति रकम पल्युसन ट्याक्स भनेर पनि बुझाइरहेका हुन्छौँ होइन। अब काठमाडौँको कुरा गर्ने हो भने पल्युसन नियन्त्रणको लागि त्यो रकम धेरै राम्रो पनि हुनसक्थ्यो। अरबौँ सङ्कलन भए पश्चात पनि त्यो रकमको कसरी युटिलाइजेसन गर्ने भन्ने कुरा उहाँहरूले अहिलेसम्म पत्ता लगाउनु भएको छैन। सो हामी त फाइन तिरौँला, फाइन पनि जम्मा होला होइन, नजानिँदा नजानिँदै पनि कहिलेकाहीँ गल्ती हुँदा हुँदै फाइन तिरिएला, तर त्यो सङ्कलित रकमको चाहिँ कसरी प्रयोग हुन्छ भन्ने कुरा हो। अहिले नेपाल पुलिसले चाहिँ एकदमै राम्रो काम गरिरहेको देखेको छु मैले। सोसियल मिडियामा पनि राम्रो अवेरनेस छ रिगार्डिङ that, एकदमै भेरी क्याची भिडियोजहरू बनाएर उहाँहरूले राखिरहनु भएको छ अवेरनेसको लागि। That is also very beautiful. But fining people एकदमै 25,000 50,000 भनेको त कोही व्यक्तिको त एक महिनाको तलब हुन्छ, त्यसरी फाइन लगाएर चाहिँ अगाडि बढ्न सकिएला त इन्फ्रास्ट्रक्चरमा चाहिँ अझै जोड दिनुपर्छ भनेर चाहिँ म आह्वान गर्न चाहन्छु।
र अन्तिममा चाहिँ अब यो जल्दो बल्दो टपिक क्लोज गर्नुभन्दा अगाडि चाहिँ अहिलेको समयमा हामीले धेरै ठुलो ठुलो बाटोहरू बनेको देखिरहेको छौँ। यो चाहिँ हाम्रै रिङ रोड वरिपरिदेखि पनि यहाँदेखि अब अर्को चाहिँ चितवनको गैँडाकोट नवलपुरतिर पनि ठुलो बाटो देखिरहेको छौँ। बाटो मजाले बनाइराख्नु भएको छ, तर त्यो सँगसँगै सेफ्टी मार्कर्सहरू, क्रसिङ्सहरू, लाइट्सहरू चाहिँ ढिलो आइरहेको छ। त्यो ढिलो गरेर पनि धेरै क्याजुअलिटिजहरू भइरहेको छ, एक्सिडेन्ट्स भइरहेको छ, मान्छेहरू पनि बित्नु परिरहेको छ। सो यसमा पनि अलिकति ध्यान दियौँ होइन, because तपाईँहरूले नै अब एउटा राम्रोसित इकोसिस्टम क्रिएट गरेर चाहिँ सिटिजन्सहरूलाई अब कसरी चलाउने भनेर चाहिँ त्यो अवेरनेस र सेन्सिटाइजेसन हुनु पर्यो है। त्यो भन्दै चाहिँ अब हामी छोटो कमर्सियल ब्रेकतर्फ लाग्छौँ and we'll see you after the break.
The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta. Hospitality Partner Bajeko Sekuwa. Furniture Partner Rhino Land.
Welcome back.
Welcome back to the Fab Show. यहाँहरूले हामीलाई हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनमा। अन्त किन हेर्ने, कहिलेकाहीँ चाहिँ हाम्रो वरिपरि धेरै क्यामेराहरू हुन्छ, सो हामीलाई चाहिँ लाग्छ कि कता हेर्नुपर्ने जस्तो लाग्छ। So we have that होइन।
Of course, of course.
अनि अब अघि हामी जल्दो बल्दो कुरा गरिसक्यौँ। एज I mention, आज हामीसँग गुरुजी पनि हुनुहुन्छ, सँगसँगै चाहिँ हामीसँग स्कोर बोर्डबाट चाहिँ वर्ल्ड कपको अपडेट पनि हामीले पाउनेछौँ। बट अफकोर्स आज मन्डे पनि हो, यो हप्ता के कस्तो हुन्छ भनेर चाहिँ अब हामी सुन्नेछौँ।
म पनि इच्छुक छु, सो दर्शकहरू पनि हुनुहुन्छ होला।
यस,
सो मन्डेको हाम्रो स्पेसल एपिसोडमा हामीले ग्रह दृष्टिलाई अलिक विशेष प्राथमिकता पनि दिन्छौँ। आउनु स्क्रिनमा हेरौँ अब हाम्रो यो हप्ता कस्तो हुनेछ त।
ग्रह दृष्टि यानि कि यो हप्ता कस्तो रहनेछ हैन। ग्रहहरूको दृष्टि चाहिँ शुभ पनि हुनसक्छ, अशुभ पनि हुनसक्छ। र आजको दिन विशेष, एकदमै विशेष दिन हो। पहिलो कुरा त पूर्णिमा तिथि हैन। पूर्णिमा भन्ने बित्तिकै आज जसले पूर्णिमाको व्रत बस्ने योजनामा हुनुहुन्छ या लामो समयदेखि यदि तपाईँले व्रत बसिरहनु भएको छ भने पनि आज पूर्णिमाको व्रतको समय हो। त्यो पनि एउटा शुभ दिन नै पर्यो। त्यो सँगै एउटा महान उत्सव, एउटा त्यसमा पनि दही चिउरा खाने दिन हैन, यानि कि असार 15। हामी हाम्रो मुलुक नै कृषि प्रधान मुलुक भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो धार्मिक, सांस्कृतिक र जुन हाम्रो परम्परा छ, सदियौँदेखि चलिआएको परम्परा, त्यो पनि आज हामीले मनाउँदैछौँ। र मेषदेखि लिएर मीन राशि उनीहरूको लागि यो साता कस्तो रहनेछ यसको बारेमा जानकारी गराउँ।
सुनौ।
सबैभन्दा पहिले मेष राशि। मेष राशि उनीहरूको लागि भने यो साता शुभ मानिएको छ। चन्द्रमाको शुभ योग, शुभ दृष्टि सँगसँगै शुभ भावमा पनि चन्द्रमाको योग परेको कारणले गर्दाखेरि यो साताभरि नै मेष राशि उनीहरूको लागि शुभ फलमा वृद्धि हुने देखिएको छ। शनिको साढे सातीको प्रभाव भने चलिरहेको छ। शनिलाई जसरी हुन्छ शनिको आराधना गर्नुहोस्, पक्कै पनि साता तपाईँको लागि शुभ भएर जाने देखिएको छ। अर्को रहेको छ वृष राशि। वृष राशि उनीहरूको लागि भने यो साता सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। सुरुवाती समयमा भने चोटपटकका योगहरू पनि छन् र सामान्य चोटपटकको कारणले गर्दाखेरि पनि काममा विघ्न बाधाहरू आउन सक्ने, झैझमेलाहरूमा पर्न सक्ने, फस्न सक्ने योगहरू परेका छन्। साताको मध्यबाट भने शुभ फलमा वृद्धि हुने देखिएको छ। चन्द्रमाको पनि शुभ फलमा वृद्धि हुने योग परेको कारणले गर्दाखेरि वृष राशिको लागि यो साता सामान्य रूपमा मिश्रित फलदायी रहने देखिएको छ। अर्को रहेको छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि भने सूर्य ग्रह र बुध ग्रह यी दुईवटा ग्रहहरूको योग युक्तिको कारणले गर्दाखेरि पनि साता सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। विघ्न बाधाहरू रहन सक्ने छैनन्, तर विशेष सावधानी भने खानपिनमा अपनाउनु पर्नेछ। धार्मिक यात्राका योगहरू परेका छन्। धार्मिक यात्रामा सरिक हुँदै हुनुहुन्छ भने पनि यो साता तपाईँको लागि शुभ भएर जाने देखिएको छ। अर्को रहेको छ कर्कट राशि। कर्कट राशि उनीहरूको लागि भने दुईवटा ठुला ग्रह देवगुरु बृहस्पति त्यस्तै गरी शुक्र ग्रह, यी दुईवटा ग्रहहरूको युक्ति दृष्टिको कारणले गर्दाखेरि पनि साता मङ्गलमय नै रहने देखिएको छ। कुनै पनि महत्त्वपूर्ण कामहरू गर्दाखेरि आफ्नो बल, आफ्नो कारणले र आफूभन्दा ठुला व्यक्तिहरूसँग सहयोग लिएर गर्नुभयो भने पक्कै पनि राम्रो रहनेछ। विघ्न बाधाहरू हटेर जाने सङ्केत ग्रहले देखाएका छन्। यो त्यस्तै गरी अर्को रहेको छ सिंह राशि। सिंह राशि उनीहरूको लागि भने केतु ग्रहको नकारात्मक दृष्टि यो साताभरि नै पर्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। विशेष गरी सावधानी अपनाउनु पर्नेछ। लामो यात्रामा हुनुहुन्छ, यात्रा गर्ने क्रममा हुनुहुन्छ भने पनि यात्रामा विशेष ध्यान दिनुपर्ने कुराहरू छन्। महामृत्युञ्जयको जप गरेर यात्रालाई प्रारम्भ गर्नुभयो भने पक्कै पनि साता शुभ भएर जाने देखिएको छ। आज विशेष गरी दही चिउरा खाने दिन हैन, हाम्रो धार्मिक सांस्कृतिक कुरामा त यसको धेरै नै व्याख्या गरिएको छ, तर पनि पछिल्लो समयमा भने राष्ट्रले नै अथवा देशले नै यसलाई चाहिँ उत्सवको रूपमा मनाएको छ।
हजुर।
तर यो उत्सवभन्दा पनि यो एउटा सगुन भन्छौँ नि हामीले, जस्तो कि कुनै पनि शुभ कर्म गर्दाखेरि चाहिँ दही र चिउरा हैन, त्यो खाएर काम शुभ कर्म गर्यो भने चाहिँ शुभ हुने कुराहरू पनि देखिएको छ हाम्रो मान्यता, संस्कृति, धार्मिक कुरामा पनि।
हजुर। सो गुरुजी, त्यो भनेपछि आजको दिन पारेर चाहिँ केही नयाँ सुरु गर्यो भने राम्रो हुन्छ?
पक्कै पनि आजको दिन भनेको चाहिँ राष्ट्रिय धान दिवस त भइ नै हाल्यो हैन। हाम्रो मुलुक नै कृषि प्रधान भएको कारणले गर्दाखेरि चाहिँ दही र चिउराको प्रथा अथवा चाहिँ प्रचलन किन आएको होला भन्दाखेरि शुभ काममा हैन, शुभ काममा चाहिँ दही र चिउरा खुवाएर चाहिँ शुभ कर्महरूलाई यदि थालनी गर्ने कुराहरू पनि छन्। त्यस कारणले गर्दाखेरि पनि आजको महान यो कुराहरू र हामीले हाम्रो सदियौँदेखि चलिआएको परम्परा पनि सायद हो यो।
नाइस।
त्यस्तै गरी अर्को रहेको छ कन्या राशि। कन्या राशि उनीहरूको लागि भने साता सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। विघ्न बाधाहरू भने बिस्तारै हटेर जानेछन्। व्यापार व्यवसायबाट पनि सोचेअनुसार लाभ मिल्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। आफ्नो योजना आफूसँगै लिएर अगाडि बढ्नुभयो भने विशेष गरी कन्या राशिको लागि यो साता शुभ रहने देखिएको छ। अर्को रहेको छ तुला राशि। तुला राशि उनीहरूको लागि भने यो साता आय आर्जनमा वृद्धि हुने देखिएको छ। नयाँ कामको थालनी गर्दै हुनुहुन्छ, नयाँ काम गर्ने योजनामा हुनुहुन्छ भने पनि काममा विघ्न बाधाहरू हटेर जानेछन्। शुभ सङ्केत, शुभ ग्रह, शुभ योगको कारणले गर्दाखेरि पनि तुला राशिको लागि यो साता मङ्गलमय नै रहने देखिएको छ। अर्को रहेको छ वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूको लागि भने खर्चमा वृद्धि हुने साताबाट साता प्रारम्भ भएको छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँले अनावश्यक खर्च गर्दै हुनुहुन्छ, अनावश्यक यात्रामा हुनुहुन्छ, यात्रा गर्ने सोचमा पनि हुनुहुन्छ भने पनि यात्रालाई तपाईँले केही छोट्याउनु पर्नेछ। घर परिवारसँग रहेर आफ्नो घर परिवारसँगै बसेर काम गर्नुभयो भने विशेष यो साता तपाईँको लागि शुभ भएर जाने देखिएको छ। अर्को रहेको छ धनु राशि। धनु राशि हुनेहरूको लागि यो साता सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। कुनै पनि त्यस्तो खाले विघ्न बाधाहरू भने धनु राशिमा रहन सक्ने ग्रहले सङ्केत देखाएका छैनन्। त्यस कारणले गर्दाखेरि पनि शनिको अडिया भन्ने बित्तिकै साताको कारणले गर्दाखेरि पनि शनिमा विघ्न बाधाहरू पर्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। विशेष सावधानी अपनाउनु पर्ने देखिएको छ। यो साता धनु राशिले विशेष गरी शनि महामृत्युञ्जयको जप गर्नुभयो भने पनि बिस्तारै शुभ भावमा वृद्धि भएर जाने ग्रहले सङ्केत देखाएका छन्। अर्को रहेको छ मकर राशि। मकर राशि हुनेहरूको लागि भने शनि ग्रहको युक्ति र शनि ग्रहको दृष्टिको कारणले गर्दाखेरि केही विघ्न बाधाहरू भने सुरुवाती समयमा रहन सक्ने ग्रहले सङ्केत देखाएका छन्। लामो यात्राको योग परेको छ। यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्रा फलदायी रहने देखिएको छ भने आफूले गर्न खोजेका कर्ममा विघ्न बाधाहरू ल्याइदिने पारिदिने जस्ता कामहरू भइ नै रहन सक्ने सङ्केत देखिएको छ। महामृत्युञ्जयको जप गर्नुहोस्, पक्कै पनि यो साता सोचे अनुसारले नै अगाडि बढ्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि केतु ग्रह अनि शुक्र ग्रह र त्यस्तै गरी राहु ग्रह, यी तीनवटा ग्रहहरूको युक्ति र दृष्टिको कारणले गर्दाखेरि पनि काममा विघ्न बाधाहरू पर्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। लामो यात्रा गर्दै हुनुहुन्छ, यात्राको कारणमा केही विघ्न बाधाहरू परेको छ भने पनि यात्रा तपाईँको लागि केही असजिलो हुन सक्छ, खर्चको मात्रा बढ्ने देखिएको छ। महामृत्युञ्जयको जप गर्नुहोस् र शनिको पनि अन्त्य साढे सातीको दशा चलिरहेको छ, केही विघ्न बाधाहरू पर्न सक्छन्। विशेष सावधानी भने यो साता पक्कै अपनाउनु पर्ने देखिएको छ। अन्तिममा रहेको छ मीन राशि। मीन राशि हुनेहरूको लागि यो साता शुभ मानिएको छ। हुन त शनिको पनि युक्ति र दृष्टि मीन राशिमा परेको छ। विघ्न बाधाहरू बिस्तारै रहेर र भएको कुराहरू पनि हटेर जानेछन्। यात्राको योग जुरेको छ। यात्रामा यदि हुनुहुन्छ र विशेष गरी बृहस्पतिले शैक्षिक यात्रालाई शुभ योगमा पार्ने भएको कारणले गर्दाखेरि शैक्षिक यात्रा यदि गर्दै हुनुहुन्छ भने आफ्नो इष्टदेवको आराधना गर्नुहोस्, पक्कै पनि यो साता मीन राशिको लागि शुभ सङ्केत देखिएको छ।
Wow.
हजुर, अब हामी बिस्तारै होइन चाडपर्वको मौसमहरूमा पनि प्रवेश गर्दै पनि छौँ।
Okay.
अब हामी वर्षायामको पनि पर्खाइमा छौँ अहिले। गुरु, यो वर्ष चाहिँ यस्तो प्रकोपहरू अब यस्तै बाढी पहिरो गत वर्ष धेरै आए, यो वर्ष चाहिँ यस्तो सम्भावनाहरू चाहिँ के कस्तो रहेका छन् त?
यस्तो छ, यो साल चाहिँ कस्तो छ भने हामीले पानी परेन पानी परेन भनिरहेछौँ होइन।
हजुर।
हजुर।
यो हामी योभन्दा अघिल्लो महिना मलमास मान्यौँ होइन। मलमास भन्ने बित्तिकै एक महिना बढेर जाने है। आजको दिन पूर्णिमाको दिन हो होइन।
हजुर।
आजको दिन पूर्णिमाको दिन, आज हामीले पूर्णिमाको व्रत मनाइसकेपछि मात्रै असार कृष्ण पक्ष बल्ल सुरु हुन्छ। पक्षको हिसाबले अझ यो जेठमै छौँ हामी होइन, र महिनाको हिसाबले चाहिँ हामी असारमा हामी मध्य भागमा पुग्यौँ आज भने।
हजुर।
यो साल बल्ल असारको महिना सुरु भएको छ। पानी पर्ने अब भोलिको दिनबाट पक्कै पनि पानी पर्ने कुराहरू छन्। कृषि प्रधान देश हो, हामी धान रोप्ने, धानको कुराहरू गर्ने र हामीले धानलाई रोपेर मानो रोपेर मुरी फलाउने भन्ने जुन हाम्रो एउटा कथन छ त्यसलाई पनि यसले चाहिँ अब सार्थकता ल्याउँछ। र पक्कै पनि यो सालमा पानी पर्ने अरू सामान्य वर्षाभन्दा यो सालमा चाहिँ अब अहिलेको समयमा बृहस्पति अतिचारमा बसेका छन्। अतिचार बृहस्पति भनेको चाहिँ यो शुभ कुरा चाहिँ होइन। अनावृष्टि भनेको एक ठाउँमा धेरै पानी पर्ने, कतै पानी नपर्ने सङ्केत भने पात्रोहरूमा चाहिँ देखिएको छ।
हजुर। It's very, very fascinating.
Yeah.
It's very fascinating in terms of, I think हाम्रो नेपालमा चाहिँ अब हामीले कल्चरली होइन, रिलिजियस तरिकाले पनि एस्ट्रोलोजीको हिसाबमा पनि धेरै कुराहरू लिइरहेको छौँ। एन्ड then अर्को कुरा भने चाहिँ हामीले रिसर्चको अनुसार क्लाइमेट साइन्टिस्टहरूले पनि के भनिरहेको छ, मिटियोलोजिकल डेटाले पनि के भनिरहेको छ, सबै कुरा मिलिरहेको हुन्छ कि।
हजुर। Yeah.
So it's quite interesting त्यो हिसाबमा चाहिँ।
पक्कै पनि भने ज्योतिष भनेकै अथवा हाम्रो धर्म भनेकै विज्ञान र विज्ञान भनेकै प्रकृति हो होइन। धर्मले प्राचीन समयमा भएका कुराहरू खोजिरहेको छ भने विज्ञानले त्यो खोजेको कुरालाई चाहिँ प्रमाणित गरेको छ। त्यस कारणले गर्दाखेरि यिनीहरू नै एक आपसका परिपूरक हुन्।
है, it goes hand in hand.
Of course it goes hand in hand. र कतिपय इन्स्टेन्सेसहरू कस्तो पनि हुन्छ भने जस्तै इन्द्र जात्रामा पानी परिदिने होइन, त्यो हेर्दाखेरि चाहिँ सबै कुराको कस्तो तालमेल मिल्ने, यो संसार कसरी चलिरहेको छ भन्ने कुरा चाहिँ मलाई एकदमै फेसिनेटिङ पनि लाग्छ क्या।
Yes,
पक्कै पनि।
definitely. Right, on that note, अब हामी पनि फेरि अर्को हामी छोटो कमर्सियल ब्रेकतर्फ लाग्छौँ।
Yeah.
हामी गुरु सुरेश चन्द्र रिजाललाई धेरै धेरै धन्यवाद भन्दै हामी फेरि पनि अर्को हप्तासँगै जोडेर तपाईँसँग आउनेछौँ है। Thank you. We'll see you after a short commercial break. कहीँ नजानुहोला।
The Fab Show, brought to you by Study Abroad Partner, Alpha Beta. Hospitality Partner, Bajeko Sekuwa. Furniture Partner, Rhino Land.
Welcome back to the Fab Show. अन्त किन हेर्ने? तपाईँहरूले सायद हामीलाई हेर्दै हुनुहुन्छ होला हिमालय टेलिभिजनमा ओर मेबी युट्युब, तपाईँहरूको आफ्नै मोबाइल घरबाट पनि हेर्दै हुनुहुन्छ होला, ओर या अहिले टिकटक लाइभमा पो हुनुहुन्छ कि? टिकटक लाइभमा हुनुहुन्छ भने please give us a thumbs up, heart heart पठाइदिनु होला। तपाईँहरू कहाँबाट कुरा गर्दै हुनुहुन्छ, आज असार 15 को दिन कस्तो रहनेछ, के छ प्लान, बाहिर जानुहुन्छ कि, कति ठाउँमा त आज बिदा पनि छ होइन। सो त्यो हिसाबमा हामीलाई बताउनुहोस्, हामीलाई सेयर गर्नुहोस् how your day is looking. आज हामीले मजाले राम्रोसित कुरा गर्दै आइरहेको छौँ। सो सिद्धिन आँटेको त छैन, तर हामी हाम्रो अर्को एउटा सेगमेन्ट लिएर आइसकेको छौँ। सुमनालाई चाहिँ सोध्न चाहन्छु, हामी भर्खर गुरुजीबाट पनि कुरा सुन्यौँ होइन, सो यो हप्ता चाहिँ तिम्रो लागि चाहिँ कस्तो देखिरहेको छ?
It looks fine. यसो हेर्दाखेरि चाहिँ सबै कुरा नयाँ काम गर्नको लागि पनि राम्रो छ भनेर भन्नुभएको थियो, सो म आशावादी पनि छु। र अब हामीले 12वटा राशिको पनि लगभग राम्ररी सुन्यौँ होइन, र अब राम्रै उमङ्ग उत्साह छ भन्ने पनि सुनिरहेका थियौँ। तर अहिले सिजन छ हाम्रो वर्ल्ड कपको, अहिले संसार नै वर्ल्ड कपमय भएको छ।
Yes.
Literally wherever you see, everyone is like raving about World Cup, everyone is raving about their favorite teams. Who are you rooting for?
Ooh, this is a tricky one.
Uh-huh.
So I think by default चाहिँ म पहिला अब धेरै युके बसेको भएर चाहिँ अब UK भन्नै पर्ने थियो होइन, UK भन्नै पर्ने थियो।
Uh-huh. Uh-huh.
सो इङ्ल्यान्ड नै भन्ने हो।
Yeah.
तर अब रियलिस्टिकली स्पिकिङ इङ्ल्यान्डको हामी अब हिस्टोरिक पहिलाको समयमा नै बसिरहेको छौँ कि।
Uh-huh. Mm-hmm.
अब पहिला इङ्ल्यान्डले 60sमा 1966मा वर्ल्ड कप जितेको थियो, त्यस पछाडि हामीले रिपिट गर्न सक्दैन भनेर I feel like we're stuck in the past.
Yeah. Yeah.
But अब त्यो बाई डिफल्ट नै चाहिँ त्यो इङ्ल्यान्ड भन्ने त्यो जुन मुखको छेउमा नै अड्किरहेको छ है। But for me what I think is underdogs, जुनै कन्ट्रीले चाहिँ हामीलाई सरप्राइज गर्छ, जुनै कन्ट्रीमा चाहिँ हामीले त्यति साह्रो होप एक्सपेक्ट गरेका थिएनौँ, when they surprise us, त्यस पछाडि चाहिँ I start attaching myself to supporting the underdogs.
Yep. Mm-hmm. Yeah.
अनि अहिलेको समयमा पनि एज we progress on अन्डरडग्सहरूको उहाँहरू ऱ्यापिडली देखा पर्दै हुनुहुन्छ। सो त्यसको लागि चाहिँ सायद अब हामीबाट who better than to listen to Sisam. अब हामी लाग्नेछौँ स्कोर बोर्ड प्रेजेन्ट्स खेलकुदको चर्चा। Hi Sisam, over to you.
Hi, के छ हजुरहरूको? कस्तो सुनिरहेको थिएँ मैले England, अनि हजुरले चाहिँ कुन सपोर्ट गर्दै हुनुहुन्छ?
I'm good. How are you? मैले चाहिँ I'm all over the place. I'm loving Argentina so far किनभने Messi has been like doing magic on the field every day. तर अलिकति सफ्ट स्पट चाहिँ मेरो लागि पोर्चुगलको छ योपालि, so I'm rooting for them.
Nice.
All the best पोर्चुगलको लागि पनि। हजुर मेसीको कुरा पनि गरिरहनु भएको, one of the 7 consecutive World Cup म्याचेसमा पहिलो खेलाडी बनेको छ Lionel Messi चाहिँ यसपालि सिजनमा नि अगाडि रेकर्डहरू चाहिँ कायम रहनेछ भन्ने चाहिँ आशा गर्दछु।
Yep.
हामी वर्ल्ड कपको सिजनमा छौँ। वर्ल्ड कप योपालिको हिस्ट्रीको सबभन्दा लार्जेस्ट वर्ल्ड कप हुँदैछ। 43वटा 48वटा कन्ट्रिज भिड्दैछन्, 104वटा म्याचेस हुँदैछ, 3वटा नेसनले होस्ट गरेको, जुन चाहिँ हामीले पहिलाको हिस्ट्रिजहरू हेर्ने हो भने चाहिँ वर्ल्ड होस्ट नेसन्सहरूले चाहिँ खासै राम्रो प्रदर्शन नगरेको देखिन्छ भने, तर यो सिजनमा नै कहानी छुट्टै छ। युएसए, मेक्सिको, क्यानाडा तिनवटै कन्ट्री चाहिँ राउन्ड अफ 32मा क्वालिफाई भइसकेको छन्। उनीहरू सानो ड्रजले गर्दाखेरि क्वालिफाई भएको छन्। उनीहरूले आफ्नो जुन पर्फर्मेन्सहरू देखाएको छन्, युएसएको जुन पाराग्वेहरूसँगको एगेन्स्टमा पर्फर्मेन्सहरू रहेको छ, त्यो चाहिँ अलिकति हामीले छुट्टै नै देख्दै आएका छौँ। यही नै रहेको छ भने चाहिँ यता मेक्सिको हेर्ने हो भने चाहिँ जुन मेक्सिकोले जहिले पनि होस्ट गर्दाखेरि चाहिँ उसको पर्फर्मेन्सहरू चाहिँ छुट्टै नेक्स्ट लेभलको रहेको छ। यता क्यानाडाको भने चाहिँ क्यानाडा not only matches जितिरहेको छ, उसको जुन डिफरेन्समा जितिरहेको छ त्यो भने चाहिँ छुट्टै कहानी रहेको छ। यता हामीले होस्ट नेसन्सहरू कुरा गरिरहेका छौँ। होस्ट नेसन्समा हामीले नेपालको फ्ल्याग्सहरू देखिरहेका छौँ, जुन हाम्रो नेपाली अडियन्सले जहाँ गइरहनु भएको छ, जुन वर्ल्ड कपको मजा लिइरहनु भएको छ स्टेडियममा गएर, त्यो देख्दा चाहिँ हामीलाई पनि उहाँहरूसँगै त्यही स्टेडियममै गएर चाहिँ फिल भइरहेको छ भने चाहिँ। तर यो कुरा गर्दै जाँदा चाहिँ उहाँहरूको एउटा सानो आएको थियो क्लिप्सहरू, यसमा हाम्रो नेपालकै कन्ट्री चाहिँ खेलेको देख्न पाउँदा चाहिँ कस्तो छुट्टै झन् गर्वात्मक हुन्छ जस्तो लाग्दो छ। तर भने चाहिँ यहाँ कहानी अलिकति छुट्टै छ। फिफाले एन्फालाई ब्यान गरिसकेको छ केही समयको लागि, तर यहाँनिर अब कहिलेसम्म चाहिँ एन्फाले यही प्रदर्शन देख्दैछ हामीले। यता वर्ल्ड कपको लागि चाहिँ नेपालको छुट्टै सपना रहेको छ भने चाहिँ फिफाले त्यो सपनालाई केही वर्षको लागि चाहिँ अवगत गरेको छ। यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। म सिसम पोखरेल, स्कोरबोर्ड प्रेजेन्स खेलकुदको चर्चा in association with Sanima Bank Limited.
Scoreboard presents खेलकुदको चर्चा in association with Sanima Bank.
यहाँलाई फेरि पनि स्वागत छ। हामीले वर्ल्ड कपको राउन्ड अफ 32 हामीले क्लबहरू नेसन्सहरू पाइसकेको छ, 32वटा नेसन जुन चाहिँ नकआउट स्टेजमा पुगिसकेका छन्। योपालि knockout stage one step extra रहेको छ। राउन्ड अफ 32 हुँदैछ भने चाहिँ जुन हामीले टिम्सहरू नेसन्सहरू देखिरहेका छौँ, राउन्ड अफ 32 अब सुरु हुँदैछ, म्याचेसहरू एक्साइटिङ हुनेछ। यहाँनिर अफ्रिकाको हेर्ने हो भने चाहिँ अफ्रिकाबाट जुन हामीले चाहिँ सेनेगल र मोरोकोलाई मात्र हामीले पहिला लिइरहेका थियौँ भने चाहिँ योपालि कहानी छुट्टै रहेको छ। अफ्रिकाको अफ्रिकन नेसन्सबाट जुन टिम्सहरू आउनुभएको छ उहाँहरूको प्रदर्शन जुन उनीहरूले खेल्नुभएको मिड ब्लक छ 4-4-2 अरू 4-5-1 को फर्मेटमा जुन उनीहरू मिड ब्लक बसेर पनि काउन्टर अट्याक जुन गर्न सफल हुनुभएको छ, त्यो हेर्दा चाहिँ अफ्रिकन नेसन्स are evolving जस्तो देखिन्छ। यता हामीले साउथ अमेरिकाको नेसन्सको हेर्ने हो भने चाहिँ उनीहरूले जुन मिड प्रेसमा जुन उनीहरूको प्रेस रहेको छ 4-4-2 को फर्मेटमा, पाराग्वे र Ecuador one of the example जुन चाहिँ प्योरली डिफेन्सिभ रहेर पनि सेट पिस ओरिएन्टेड खेलेर उहाँहरूले जुन पर्फर्मेन्सहरू राम्रो देखाइरहनु भएको छ। यता सबैभन्दा लार्जेस्ट नम्बरमा आउनुभएको युरोप नेसन्सबाट 13वटा टिम क्वालिफाई भएर आउनुभएको छ भने उहाँहरूबाट जुन हामीले जिडीहरू देखिरहेका छौँ, जुन तरिकाको उहाँहरूको एक्सपेक्टेसन हामीले देखिरहेका छौँ भने चाहिँ अलिकति निराशात्मक छ। युरोपको जुन हामीले डोमिनेन्स एक्सपेक्ट गऱ्यौँ अन पेपरको जुन उहाँहरूको स्ट्रङ टिम रहेको छ भने चाहिँ हामीले ग्रुप स्टेजको टिमहरू, ग्रुप स्टेजको म्याचेसहरू हेर्ने हो भने चाहिँ त्यो चाहिँ अलिकति हामीले कहानी त्यसले चाहिँ छुट्टै नै प्रदर्शन गर्छ जुन पेपरमा रहेको छ। यता फ्रान्सले एक्लैले भने चाहिँ जुन उनीहरूले पेपरमा रहेर जुन देखाइरहेको छ स्ट्रङ टिम भने चाहिँ उहाँहरूले गेममा पनि देखाइरहनु भएको छ। France one of the favourite पनि रहेको छ यहाँनिर जुन गेम्सहरूमा हेर्ने हो भने चाहिँ। यहाँनिर युरोपको हेर्ने चाहिँ जुन तरिकाको उनीहरूको टिम रहेको छ अन पेपरमा भन्ने चाहिँ त्यो छुट्टै छ। उहाँहरूले यो जुन गेम्सहरू जित्नुभएको छ, जुन राउन्ड अफ 32मा पुग्नु भएको छ, उहाँ चाहिँ जस्ट टिमको स्ट्रक्चर भन्दा पनि उहाँहरूको चाहिँ टिमको जुन इन्डिभिजुअल क्वालिटी छ, इन्डिभिजुअल एथलेटिकहरूको क्वालिटी छ, त्यसले गर्दा चाहिँ अगाडि बढेको जस्तो हामीले देख्न सकिन्छ। यता हामीले एसियाको टिम्सहरू, एसियाको कम टिम हुनुहुन्छ तर जुन टिमहरू एसियाको इभल्भ भइरहेको हामीले देखिरहेका छौँ यस सिजनमा, त्यो भने चाहिँ छुट्टै कहानी, अर्को रमाइलो कहानी रहेको छ। जुन एसियाले हाइब्रिड खेलिरहेको छ, जुन एउटामा एउटा खालको फर्मेटमा खेलिरहेको छ भने अर्कोमा अर्को खालको फर्मेट खेलिरहेको छ होइन, त्यसले गर्दा पनि उनीहरू डिप ब्लक बसेर चाहिँ टेक्निकल भन्दा नि डिसिप्लिन क्वालिटीमा बसेर चाहिँ उहाँहरूले गेम खेलेको हामीले देख्न सकिन्छ। यता हाम्रो हेर्ने हो भने चाहिँ ओभरअल ग्रुप स्टेजको हामीले कुराहरू गर्ने हो भने चाहिँ उनीहरू जुन लो ब्लकमा बसेर खेलिरहेको छन्, जुन लो ब्लकमा बसेर पनि उनीहरू फ्रान्स ट्रान्जिसन्सहरू निकालिरहेका छन्, त्यसले गर्दा पनि गेम्सहरू चाहिँ अलिकति स्कोर बेस्ड गेम्सहरूमा चाहिँ त्यो देख्न सकिन्छ। हामीले इक्जाम्पल हामीले एउटा देख्न सकिन्छ भने चाहिँ यतापट्टि हामीले जुन ड्र खेलेजहरूको टिमहरू छ, जुन राम्रो पर्फर्मेन्सहरू, अन्डर पर्फर्मेन्सहरू रहेको छ, त्यो पर्फर्मेन्सहरू पनि त्यस्तै नै खालको हामीले देख्न सकिन्छ। यता हामीले वर्ल्ड कपको क्वालिफाई हामीले पाइसकेका छौँ राउन्ड अफ 32मा जुन टिम्सहरू जानुभएको छ त्यो टिम्सहरूको हेर्ने हो भने चाहिँ one of the dark horse रहेको हाम्रो काबो भर्डे। काबो भर्डे आफ्टर 2010 पछि डेब्यू गर्नेमा वर्ल्ड कप डेब्युमा वर्ल्ड कप क्वालिफाई गर्ने पहिलो नेसन्स बनेको छ आफ्टर 2010। जम्मा 5000 अराउन्ड 4000को स्क्वायर मिटरमा रहेको त्यो नेसन, जम्मा 5 लाखजना पपुलेसन भएको त्यो नेसन्स वर्ल्ड कपको राउन्ड अफ 32मा क्वालिफाई भएको छ। यो एउटा सुन्दर हिस्ट्री रहेको छ काबो भर्डेको। उनीहरूले जुन एक्जी क्रिएट गरेका छन् स्पेनसँग, स्पेन विरुद्ध, स्पेनको 2.78को एक्जी रहेको थियो एगेन्स्ट केबो भर्डे, तर उनीहरूको स्कोर 0 छ। यता केबो भर्डेको हेर्ने हो भने चाहिँ 0.737को अराउन्डको एक्जीमा पनि उनीहरूले स्पेन जस्तो जुन चाहिँ फिफाको वर्ल्ड कपको लागि फेभरेट मानिएको टिमलाई पनि स्कोरलेस गर्न उनीहरूले बाध्यता बनाएका छन्। यो क्याबो भर्डेको टिम उरुग्वेसँग पनि 2-2 को ड्र खेलेका थिए। यस्तो उनीहरूको डिफेन्सिभ ब्लक जुन सफोकेट छ, उनीहरूको जुन सफोकेट भएर उनीहरू खेलिरहेका छन्, बट कोअर्डिनेटेड छन् उनीहरूले। उनीहरूको जुन तरिकाको आएको छ, उनीहरूको नो ग्याप, अनि उनीहरूको डिफेन्सिभ लाइनमा उनीहरूको ग्याप नै रहेको छैन। उनीहरूले के उसमा खेलिरहेका छन् भने चाहिँ यतापट्टि clinical in front of goal, उनीहरूलाई स्कोर गर्नलाई 10वटा चान्सेस चाहिँदैन अपोजिसनलाई, जस्तो एउटा चान्स नि इनफ हुन्छ। यता हामीले स्पेनको कुरा गऱ्यौँ, उरुग्वेको कुरा गऱ्यौँ, क्याबो भर्डेको स्टोरिज कुरा गऱ्यौँ। यहाँनिर क्याबो भर्डेलाई अन्डरडग मात्र मानिँदैन, एउटा ब्युटिफुल स्टोरी मानिन्छ यो वर्ल्ड कपको, जुन चाहिँ स्मल नेसन्स भएर पनि अगाडि गइरहेका छन्। यहाँहरूलाई के लाग्छ? हामीले सोसियल मिडियामा पनि सुनिरहेका हौँ होइन, क्याबो भर्डेको कहानीजहरू जुन ब्युटिफुल स्टोरिज देखेका छौँ, त्यहाँ चाहिँ हामीले कहिलेकाहीँ चाहिँ नेपाललाई पनि हामीले सम्झन सकिरहेका छौँ
हजुर। Yeah.
हजुर।
होइन। अनि यहाँहरूलाई चाहिँ कस्तो भइरहेछ?
I think त्यो अघि सिसमले भने जस्तो त्यो जुन सुरुमा भन्यो नि, अब अहिले ANFA will not be recognized by FIFA. I think that's a very very sad एउटा सेटब्याक पनि भनौँ यस्तो एक्साइटिङ मोमेन्टमा, जहाँ कि अब ग्लोबली फुटबलले सबैजनालाई युनाइट गरिरहेको छ, फुटबलले देखाइरहेको छ नेसन्सहरू रिगार्डलेस अफ साइज राम्रोसित आउन सक्यो भने अचिभ गर्न सक्छ। It's not necessarily त्यो Billion population भएको देशहरू मात्र खेल्ने होइन, यहाँ त लाखौँ पपुलेसन भएको देशहरूले पनि राम्रोसित अगाडि बढिरहेको छ।
Yeah.
त्यसमा चाहिँ एक्चुली it shows that हामी सानो देश भएर त्यो पछाडि पर्नुपर्ने ठाउँ होइन भनेर, तर हामीलाई चाहिँ अब डिफ्रेन्ट बाधाहरूले चाहिँ रिस्ट्रिक्ट गरिरहेको छ।
Yeah.
So it's quite sad, but I hope that's the positivity जुन तरिकाले काबो भर्डेले हामीलाई देखाएको छ नि, त्यो चाहिँ हामीले लग्छौँ अनि गभर्नेन्समा पनि त्यसलाई हामीले चाहिँ च्यालेन्ज गर्छौँ।
Yeah. Yeah.
The other thing is it's great to see हाम्रो फेलो नेपाली डायस्पोराहरू जो अमेरिकामा बसिराख्नु भएको छ, उहाँहरूको सामाजिक सञ्जालबाट पनि देख्छौँ होइन, उहाँहरूले कसरी चाहिँ उपस्थित राखिराख्नु भएको छ।
Yeah.
यो रिसेन्ट गेम अर्जेन्टिना को हुँदाखेरि कति धेरै जानुभएको थियो मेसी फ्यान्सहरू।
Yeah.
हाम्रो नेपाली कलाकारहरू पनि, मिडिया पर्सनालिटिजहरू पनि अहिले युएसमा पुगेर देख्दाखेरि चाहिँ I think it's nice होइन।
Yeah.
नेपालदेखि त्यस्तो अमेरिका जस्तो टाढा देशमा पनि गएर त्यो हेर्नु भएछ भने एक दिन when Nepal plays in the World Cup, I think the energy will be even more exciting होला।
Of course. र मलाई चाहिँ के पनि फिल भयो भने अब फुटबल युजली यस्तो पावर हाउस नेसन्सहरूले डोमिनेट गरिरहेको स्पोर्ट हो होइन। लाइक एभ्री टाइम यहाँले भने जस्तै युकेको त्यो लेगेसीले गर्दा अहिलेसम्म पनि the support is so big होइन। तर क्याबो भर्देको कहानी यसो हेर्दाखेरि चाहिँ it's about technique होइन। फुटबल एकदमै टेक्निकल गेम रहेछ र if you understand the opponent's point of view, उहाँहरूको टेक्निक बुझ्यो भने चाहिँ आफ्नै एउटा फर्म गऱ्यो भने चाहिँ you can tackle anyone जस्तो चाहिँ मलाई फिल भयो। किनभने सानो देश भनेर भन्नुपर्दा भन्ने भन्दा पनि अब 11-11 इच खेल्ने हो हामीले होइन। On the field we are the same number. त्यसैले त्यो बेलामा चाहिँ ती प्लेयर्सलाई कसरी ट्याकल गर्ने भन्ने टेक्निक चाहिँ मलाई एकदमै इम्प्रेसिभ लागेको चाहिँ क्याबो भर्देको नै हो।
Yes.
हामीले क्याबो भर्डेकै कुरा गरिरहेछौँ। क्याबो भर्डेको चाहिँ कस्तो पनि छ भन्दाखेरि चाहिँ जुन नेसन्स उनीहरू प्लेयर्सहरू छ, त्यो प्लेयर्सहरू चाहिँ not only they are the football player कि लेटेस्टमा आएर भएको, उनीहरूको जुन पिक एरियामा चाहिँ they are still doing कि अदर जब।
Yeah. Yeah.
फुटबललाई चाहिँ कहिले पनि उनीहरूले चाहिँ प्राइमेरी प्रोफेसनलको रूपमै लिएका थिएनन् होइन।
Uh-huh.
त्यो हुँदाखेरि पनि जुन तरिकाको उनीहरूले टेक्निकली उनीहरू खेलिरहेका छन्, त्यसले पनि एउटा हामीलाई चाहिँ देखाउँछ कि not only हामीले बहाना भन्दा पनि हामीले चाहिँ एक्सनमा आयौँ भने चाहिँ ब्युटिफुल हामी चाहिँ रिजल्ट्सहरू चाहिँ देख्न सक्छौँ भन्ने चाहिँ एउटा ब्युटिफुल इक्जाम्पल रहेको छ जस्तो लाग्छ।
Yeah. Of course.
हामीले क्याबो भर्डेकै कुरा गर्दा चाहिँ जुन साउथ अफ्रिकाबाट आएको नेसन्सहरू छ, उहाँहरूको जुन इभल्भिङ, हामीले पहिला हेर्दा चाहिँ साउथ अफ्रिकालाई चाहिँ बाफाना बाफाना भनेर पनि हामीले निकनेम दिएका छौँ। जुन तरिकाको साउथ अफ्रिकाबाट आएको टिम्सहरूले देखाउनु भएको छ, पहिला चाहिँ मोरोको हुन्थ्यो जुन चाहिँ साउथ अफ्रिकन नेसन्सलाई चाहिँ एउटा छुट्टै लेभलमा चिनाइरहेको कन्ट्री। योपालि not only Morocco होइन, सेनेगल होइन, इजिप्ट जस्ता कन्ट्रीहरू, क्याबो भर्डे जस्ता कन्ट्रीहरू अफ्रिकाबाट आएका छन्, जुन चाहिँ एउटा फिफा वर्ल्ड कपमा आफ्नो छुट्टै ब्युटिफुल हिस्ट्री, ब्युटिफुल स्टोरी लेख्न सफल भएका छन्, जुन वर्षौँसम्म चाहिँ हामी सबै फ्यानहरूलाई चाहिँ एउटा सुन्दर कहानीको रूपमा चाहिँ अगाडि आउनेछ जस्तो लाग्छ। यता त्यही हामीले क्याबो भर्डेकै कुराहरू गर्दैछौँ, जुन चाहिँ उनीहरूको डिफेन्सिभ ब्लक सफोकेटिङ, उनीहरूको डिफेन्सिभ ब्लकमा खेलेर जुन उनीहरूले अपोजिसनलाई सफोकेट गरिरहेका छन्, यो जुन अफ्रिकन नेसन्सहरूले एभ्री लाइन उनीहरूको कम्प्याक्ट रहेको छ, एभ्री पासेसले उनीहरूलाई कलेक्टिभ टिकट्सको रूपमा अगाडि जानलाई हेल्प गरिरहेको छ। यो टिम साउथ अफ्रिकन नेसन्स जस्ता टिमहरू जसलाई हामीले डार्क होर्सको रूपमा हामीले चिनिरहेका थियौँ भने चाहिँ यसपालि सिजन राउन्ड अफ 32मा भने उनीहरू आफ्नो छुट्टै कहानी लेख्नलाई अगाडि बढिरहेको जस्तो हामीले फिल गरिरहेका छौँ। हामीले साउथ अफ्रिकाकै कुराहरू गरिरहेका छन्, साउथ अफ्रिकाको कुराहरू गरिरहेका छौँ। यतापट्टि अर्को कहानी हामीले हेर्ने हो भने चाहिँ जुन हाम्रो युरोपको कहानी रहेको छ, हाम्रो युरोपको कहानी रहेको छ। युरोपलाई जुन हामीले तरिकाले डिफेन्सिभ उनीहरू अन पेपर हेर्ने हो भने अगाडि हामीले कुरा गरिरहेका छौँ, अन पेपर हेर्ने हो भने जुन तरिकाको युरोपको डोमिनेन्स रहेको थियो होइन, योपालि चाहिँ हामीले ग्रुप स्टेजको कहानीहरू हेर्ने चाहिँ त्यसले छुट्टै भनिरहेको छ। ग्रुप स्टेजमा उनीहरूको जुन ल्याक अफ उनीहरूले ओभर ग्रान्टेड पनि लिएको हुनसक्छ यस्ता खालको टिमहरूको लागि चाहिँ भने, तर जुन उनीहरूको अन पेपरमा रहेर पनि उनीहरू पनि जुन तरिकाले आएका छन् अलिकति स्लो स्टार्ट भएको पनि हामीले प्रेडिक्ट गर्न चाहिँ सकिन्छ। अब राउन्ड अफ 32 स्टार्ट हुँदैछ, राउन्ड अफ 32मा चाहिँ जुन तरिकाको उनीहरूको आउनेछ त्यो हेर्नुलाई चाहिँ अलिकति हामीले प्रतीक्षा गर्नु नै पर्ने रहेको छ। हामीले त युरोपकै कहानीहरू गरिरहेको छौँ। युरोपको कहानी जहाँ इन्ट्रेस्टिङ हुन्छ, डेटाको हामीले कुरा गर्ने हो भने चाहिँ जहाँ इन्ट्रेस्टिङ रहेको छ। स्पेनले 2.29को एक्सी क्रिएट गरेको छ, क्यापभर्डेसँग स्टिल 0-0को ड्र खेलेको छ। यतापट्टि स्विजरल्यान्डको हेर्ने हो भने चाहिँ कतारसँग ड्र खेलेको छ, जुन चाहिँ स्विजरल्यान्ड जस्तो टिमले राम्रो एक्सी क्रिएट गरेको छ। यता एक्सी क्रिएट गरेर पनि ड्र खेल्न गएको छ कतारसँग। यता हाम्रो अस्ट्रेलियाको हेर्ने हो भने चाहिँ टर्की जस्तो टिमलाई 2-0को स्कोरले जितेको छ। यता Turkey one of the team छ छिटो यता रिलेगेसन भएको। हामीले कुरा गर्दैछौँ अस्ट्रेलियाको बारेमा। अस्ट्रेलिया जस्तो टिम जुन टर्कीको विरुद्धमा आएको छ, जुन टर्कीको चाहिँ राम्रो एक्सी रहेको छ, जुन चाहिँ उनीहरूलाई इनफ थियो विन निकाल्नको लागि, तर यहाँनिर अस्ट्रेलियाको 2-0 जुन उनीहरूको कम एक्सीमा पनि राम्रो गोल उनीहरूले निकालेछन्। यो वान अफ the example रहनेछ अस्ट्रेलिया जस्तो टिम, हाम्रो एसियन जस्तो टिमलाई जुन चाहिँ युरोपको not only युरोपको जुन उनीहरूले अन पेपर रहेको छ, अन पेपर मात्र नभएर अगाडि फिल्डमा पनि त्यही खालको कोअर्डिनेसन चाहिँ रहनुपर्ने जस्तो देखिन्छ। यतापट्टि युरोपले डोमिनेट नगर्दा पनि सर्भाइभ उनीहरू गरिरहेका छन्, राउन्ड अफ 32मा पुगिसकेका छन्, 13वटा टिम युरोपबाट पुगिसकेका छन्। यसले भने कहानी राम्रै बताइरहेको छ। यतापट्टि उनीहरूको युरोपको कहानी हामीले गर्ने हो भने चाहिँ जुन तरिकाको उनीहरूको ट्रेडिसनली खेल्दै आएका छन् युरोप, योपालि पनि त्यही नै देखिँदै आएका छन्। तर यो जुन ट्रेडिसनल उनीहरू खेलिरहेका छन् त्यो चाहिँ अपोजिसनले उनीहरूको रिड गरिसकेका छन्। उनीहरू त्यो अनुसारले अपोजिसन not only उनीहरू ट्रेडिसनल जुन तरिकाको उनीहरूको छ त्यो चाहिँ उनीहरू अपोजिसनको लागि चाहिँ रिड गरेर उनीहरूले त्यो अनुसारको चाहिँ दिमाग लगाएर चाहिँ उनीहरू अगाडि खेलिरहेका छन्। हामीले कुरा गर्दैछौँ राउन्ड अफ 32 अब सुरु हुँदैछ, एक्साइटिङ म्याचेसहरू, नकआउट स्टेजको म्याचेसहरू सुरु हुँदैछ। होपफुली योपालि वर्ल्ड कपमा यस्तै कहानीहरू चाहिँ छिटै आउने नै छ भन्ने चाहिँ लाग्दछ यहाँलाई। हाम्रो यति नै रहेको छ योपालिको खेलकुदको चर्चा। फेरि पनि हामी अर्को दिन आउने नै छौँ। सो आजको लागि चाहिँ यति नै।
Thank you so much Sisam, खेलकुदको स्कोर बोर्ड, खेलकुदको चर्चाको बारेमा हामीलाई इन्साइट दिनुभएकोमा, वर्ल्ड कपमा के भइरहेछ।
Interesting. हजुर।
लाइक you, हामी पनि इक्वली एक्साइटेड छौँ अब राउन्ड अफ 32को लागि।
Yep.
This is pretty much all or nothing, win or go home स्टेजमा आएको छौँ।
Yep.
I think rapidly अब अडियन्स पनि वर्ल्ड कप हेर्ने चाहिँ झन् सङ्ख्या बढ्दै जान्छन् because everyone is excited for the final गेम्सहरू एन्ड the final यो टप 32 भनौँ न।
एकदमै एकदमै। हो, of course. हो, धेरै देशहरूलाई हामीले पहिलोपटक देख्यौँ होइन वर्ल्ड कपमा। अब क्युरासाओ, यिनीहरू सानो सानो देश भन्ने त अब आइल्यान्ड देशहरू भन्ने तापनि यो पहिलोपटक चाहिँ हामीले देख्ने मौका पायौँ and they had phenomenal run. जति समयसम्म फिल्डमा थिए, it was absolutely incredible to see. तर अबको जुन लाइनअप हेर्दा पनि एकदमै इन्ट्रेस्टिङ नै छ। अब will the defending champions be champions again पनि एउटा क्वेसन आइसकेको छ because of the past performances, र अब नयाँ कन्ट्रीले जित्ने हो कि भन्ने कुरा पनि यता आइरहेको छ। So it has been very interesting, किनभने अब तिन देशमा, अब मेक्सिको, क्यानाडा, युएसमा छरिएर यो अहिले भइरहेको छ होइन फिफा वर्ल्ड कपको इभेन्ट्सहरू। It's been very interesting. It has gathered people from all over the world. I also saw people saying that this is the closest to world peace that we'll ever get भनेर भनिरहेका छन् because everyone is coming together for the same event.
हजुर, हो नि।
So it's kind of exciting to see, and I'm very thrilled, and I'll be waking up at midnights now from now onwards.
Yes. On that note, अब आजको लागि द फ्याब सोमा हामी तिनैजनाबाट चाहिँ धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा भन्दै चाहिँ अब फेरि पनि we'll see you on Thursday. आजको लागि चाहिँ bye bye and thank you.
The Fab Show, brought to you by Study Abroad Partner, Alpha Beta. Hospitality Partner, Bajeko Sekuwa. Furniture Partner, Rhino Land.